दाइ, हामीले पनि भिडियो बनाउँ न।
कस्तो भिडियो?
आयुष र एलिजाको।
मतलब?
आयुष र एलिजाको भिडियो बनाऊ। सबैको भाइरल गएको छ टिकटकभरि। एउटा भिडियो बनाएर आएको थियो, नाम पछि दुवै कमाइन्छ।
के रे?
नाम र पैसा दुवै कमाइन्छ दाइ, भिडियो बनाइदियो।
अनि भिडियो चाहिँ के विषयमा बनाउने?
चलिरहेको छ झगडा।
झगडा? अनि झगडा के हो भन्ने कुरा तँलाई थाहा छ?
थाहा छैन।
अनि विषय के हो भन्ने नै थाहा छैन। अनि एउटा कुरा मलाई बता, आयुष, एलिजे तेरो नातेदार हो?
होइन।
तैँले चिनेको छस्?
छैन।
साथी हो?
नै।
होइन? अनि जब कि न तेरो रिलेटिभ्स हो, न तेरो साथीभाइ हो, न तैँले राम्रोसँग चिनेको नै छस्, अनि कुन आधारमा भिडियो बनाएर पैसा कमाउने कुरो गर्छस् है?
टिकटकबाट सबैले बनाइरहेको छ, हामीले पनि बनाइदिउँ एउटा।
अरूले गु खायो भनेर तैँले पनि गु खान जान्छस्? अलिकति सेन्स लाउनु पर्दैन? हामी यहाँ के गरिरहेछौँ? अन कन्टेन्ट बना भाइ, सोच, नयाँ क्रिएसन they. अर्काको के चलिरहेको छ भनेर त्यो कुरा काट्ने भनेको हाम्रो होइन क्या यो, बुझिस् नि? अरूको खेदो खनेर नि भोलि बिहान गएर आफूलाई पनि पर्छ क्या। न तैँले चिन्छस् राम्रोसँग, न तेरो रिलेटिभ्स नै हो। अब कुरा के हो भन्ने कुरा तँलाई 1% पनि थाहा छैन। अनि उनीहरूको बारेमा भिडियो बनाएर पैसा छापेर चाहिँ के गर्छस्? इन्जोय? सुन भाइ, जिन्दगीमा तैँले हजारौँ राम्रो काम गर, कसैले देख्दैन, तर अन्जानमा एउटा मात्र गल्ती गर भाइ, लाटो पनि बोल्न थाल्छ तेरो विरुद्धमा, बुझिस्? राम्रो कन्टेन्ट they, नयाँ कन्टेन्ट खोज, अन क्रिएसन निकाल। हाम्रो काम भनेको अन क्रिएसन, अन कन्टेन्ट हो। मेहनत गर भाइ, यत्तिकै भाइरल हुन्छ। तेरो काम देखेर भाइरल होस् क्या। अर्काको कुरो खोदेर, अर्काको चासो, अर्काको जे पायो त्यो भिडियो बनाएर भाइरल हुने सपना नदेख। हामी यो मध्ये पर्दैनौँ। अरूले जेसुकै गरून् भाइ, छोडिदे, फरक पर्दैन क्या। तँ आफ्नो हेर, तेरो जिन्दगीमा के चलिरहेको छ, के बनाउनु पर्ने छ, के बिग्रेको छ, त्यसलाई सपार। अरूको चासो नले। उनीहरूको झगडा हो, उनीहरू आफै मिल्छ। परिवारको झगडा परिवारले नै मिलाउने हो, बुझिस् नि?
बुझेँ दाइ, अबदेखि यस्ता भिडियो बनाउँदैन।
गुड, जा चिया बना तेरो। कसैको बारेमा औँला उठाउनुभन्दा पहिला आफूले आफू कस्तो छु त्यो ख्याल गर्नुपर्छ। झैँ झगडा हरेकको घरमा पर्छ। अरूको घरको चासो कृपया नलिदिनु होला। अनि अर्को कुरा म के भन्न चाहन्छु भने, मिलियन फलोवर्स छ, मिलियन फलोवर्समा मिलियन गाली पनि खाइरहेको छौँ। मिलियन गाली खाँदाखेरि यहाँ अनि यहाँ कस्तो हुन्छ भन्ने कुरा त्यो गाली खाने मान्छेलाई मात्र थाहा छ। त्यही भएर रिसको जोसमा भने होला नि के के, त्यतातिर नजाऊ। तपाईँ सभ्य मानिस हो, अरूको कुरा काट्न छोडिदिनुहोस्, न्यायाधीश बन्न छोडिदिनुहोस्, आफ्नो काम हेर्नुहोस्, आफू कसरी चल्ने हो त्यो हेर्नुहोस्, आफ्नो काम गर्नुहोस्। नमस्कार।
नमस्कार।